I'm going Sikles, yo man. नानी गुरुङलाई भेट्न म सिक्लेस जाँदैछु। ओके गाइस, सो हामी चाहिँ चिप्ले आइपुगेको छौँ। हामी होइन, म। ओके ल, बच्चाहरू भलिबल खेल्दैछ अहिले स्कुलमा। आइपुगेँ म कान्छी गुरुङको घर। ल, नानी गुरुङको आवाज यहीँसम्म सुनिरहेछ है। आमा, आमामामामामा, को ठुलो मान्छे हो। ओके गाइजहरू, भर्खरै सोमा आइपुगेको छु। सो भ्लग सुरु भयो है त। यो म्यान गाइज, ब्रेक टाइम भएको अवस्था है। चट्टा पाराले यसो टोइलेटमा आएर बोलेको। ल गाइस, हामी चाहिँ मोमो खाँदैछौँ। जोया मिसले चाहिँ गाउँदै हुनुहुन्छ। यो ल गाइसहरू, हाम्रो वरिष्ठ सिङ्गर हेलो गरिदिउ न मेरो भ्लगमा। सञ्जय सौ फर्स्ट टाइम मेरो भ्लगमा आएको छ। जोयाज्यू यता चाहिँ हुनुहुन्छ। मिस तपाईँको नाम चाहिँ के हो अरे?
अञ्जना थापा।
अञ्जना थापा मिस हुनुहुन्छ। यहाँ चाहिँ जोया मिस हुनुहुन्छ। के लजाएको र लौ, भ्लगमा आउँछ भनेर सोद्धा आउँछु आउँछु भन्छ। अहिले चाहिँ मुख छोपेको एक्टिङै के एक्टिङै गाइजहरू।
फ्ल्यासिङ आउनु पर्यो।
अनि तिमीलाई गोरो देख्न छ कि कालो देख्न छ? गोरो देख्नलाई त फ्ल्यास बाल्न पऱ्यो नि है मिस।
हजुर,
ल ल मिस त
एउटा त उठाएको त आयो।
सही हो सही हो। ल गाइस, अब मेरो सो पनि भ्याइयो, जोयाको पर्फर्मेन्स, जोयाको सो पनि भ्याइयो। अब चट्ट हामी खाजा खान्छौँ है त। सही हो गाइस, यो त मैले जाने जाने भनेको मलाई थाहा नि।
फनी हो, त्यो पनि रमाइलै हो। चोर पक्रेर चाहिँ जान्छ नि।
ओके गाइस, म चाहिँ आइपुगेको छु फाइनली। भोलि चाहिँ म सिक्लेस जाँदैछु है। भोलि हुन्छ कि पर्सि हुन्छ, let's see. आज चेल्सीको म्याच छ, चेल्सीको म्याच हेर्न पर्ने हुन्छ। त्यही भएर भोलि बिहान उठ्न सक्यो भने सिक्लेस गइयो के अरे, सकेन भने पर्सि गइयो है। त्यही हो यो म्यान। ओके गाइस, ट्याक्क सो भएर आएपछि मैले चाहिँ गिटार अलवेज क्लिन गर्छु है, because हाम्रो हातको पसिनाहरूले गर्दा यो हाम्रो वुडहरू, फ्रेट बोर्डहरू, तारहरू ड्यामेज हुनसक्छ कि त धेरै खप्दैन नि त। त्यही भएर राम्रोसँग यसरी फ्रेट बोर्डहरू, स्ट्रिङहरू सफा गर्नुपर्छ। चट्ट लगाएर गिटार सफा गर्नुपर्छ है। यहाँ छ मेरो गिटार सफा गर्ने लिक्विड है गाइजहरू। यहाँ छ मेरो, कतिजना थाहा छ कि छैन, निस्के बाहिर आएछ यार। ल ल है, fretboard cleaner, string cleaner, guitar cleaner यस्तोहरू युज गर्नुपर्छ if you are a musician. चट्ट लगाएर होइन गाइस। अब यो पनि गिटार क्लिनर हो, तर स्प्रेवाला हो। यो मैले पहिल्यै किनेको थियो, त्यही भएर यो भ्याएन, त्यही भएर म यो युज गर्दैछु अहिले चाहिँ है। ल त गाइस, अब भोलि बिहान भेटौँ म सिधा सिधा है। यो म्यान, म चाहिँ चेल्सीको म्याच हेर्दै थियो, चेल्सी भर्सेस बार्सिलोनाको है। यो Well, hi, hello, namaste सबैजनालाई।
The next day.
म तपाईँको host and the rocking the handsome दोस्त Ajit Gurung. Welcome back to my channel Kanchha Rocks, yo man. So guys, I'm going Sikles. Yo man, नानी गुरुङलाई भेट्न म सिक्लेस जाँदैछु लगभग 2 महिनापछि। अस्ति नै कान्छी आएको थियो है। सो अब के भन्ने तपाईँहरूलाई, गुड मर्निङको समय छ र यस्तो छ यहाँ। अब हामीहरू एज अ कन्टेन्ट क्रिएटर भएपछि हेर न मेरो गोप्रोको झोला, यहाँ मेरो डिजाइको गिम्बल छ, दुईवटा पावर ब्याङ्क छ, गोप्रो छ है, गोप्रोलाई अप डाउन स्ट्यान्ड छ। यस्तो यस्तो लिएर हिँड्नुपर्छ। यो चाहिँ लिएर जान्न म, यो केस पनि लिएर जान्न, केस पनि चाहिँदैन होला किनकि मैले मोटो भ्लग गर्ने होइन, नर्मल भ्लग गर्ने हो। गोप्रो फोनदेखि यहाँ मेरो हल्का कपडाहरू छ। सो त्यही हो गाइस, 2-3 दिनको लागि म सिक्लेस जाँदैछु, 2-3 दिन बसेर आउँछु होला। हेरौँ के कसो हुन्छ, कतिको रमाइलो हुन्छ। एन्ड let's see नानी गुरुङलाई सिक्लेसको बाटो पनि कस्तो भएछ हेरौँ होला। यो चाहिँ सिजन हो, यति बेला चाहिँ धेरै मान्छेहरू घुम्न गइरहेको हुन्छ सिक्लेस गाउँ, घान्द्रुक गाउँ, ताङतिङ गाउँ, लमजुङ गाउँ हुँदो है। सो कति कमेन्टहरू आइरहेको थियो मलाई, म्यासेजहरू आइरहेको थियो पर्सनल, सिक्लेसमा के कस्तो छ हल्का भनिदिनु पर्यो, बाटो कस्तो छ, कति टाइम लाग्छ, होटेलहरू कस्तो छ, कहाँ बस्दा ठिक होला भनेर। सो आजको भ्लगमा हेर्नु होला। यदि तपाईँहरू सिक्लेस जाँदै हुनुहुन्छ भने भ्लग हेर्नु र म तपाईँहरूलाई देखाउँदै जान्छु सिक्लेस गाउँ के कस्तो छ, कतिको रमाइलो छ भनेर है त। Let's go yo man. Okay guys, so हामी चाहिँ चिप्ले आइपुगेको छौँ। हामी होइन, म मात्रै हो आएको। र म चाहिँ धेरै पछि बसमा आएको गाइजहरू, किनकि जिप नपाएर है। अनि धेरै पछि बसमा आएको। बसमा ट्राभल गर्दा चाहिँ लास्ट झ्याउ एकदमै ढिलो न ढिलो। अहिले म जिपमा हुनु भए अहिलेसम्म पुगिसक्थ्यो। 11:30 बजीतिर हिँडेको गएँ, अहिले 12 बजिसकेको छ। अब हल्का खाजासाजा खानुपर्ने हुन्छ है। चट्ट चिप्लेको रेस्टुरेन्टमा। लो गाइस, खाजा खान लागेको म चाहिँ चट्ट पाराले है। ए उतातिर सिक्ले चाहिँ माइली पनि रहेछ। ओ माइली खाँदैछ यहाँ। तिमी हेलो गरेको देखेन, पर्दाले छेकियो भाइ। अँ उतातिर खाँदैछ है। अँ खाऊ खाऊ। ल गाइस, अब हामी चल्दिन लागेको। ल यहाँ त यस्तो दामी घर पनि बनाइदियो रहेछ गाइस अहिले चाहिँ है पार्कमा। अनि यहाँ पनि कन्स्ट्रक्सन चल्दैछ है, के कसो हो। बाइकहरूमा पनि आएको छ मान्छेहरू। ल ओके, ल आइपुगेको अवस्था। ल गाइजहरू, सिक्लेस गाउँ चाहिँ आइपुग्यो। आमामा, अहिले त यताको पुरा रुखहरू पनि काट्दै रहेछ यार, पुरा रुखहरू काट्दै रहेछ, ओपन भइरहेछ त। ऊ हिमालहरू त कस्तो दामी देखेको। अब कान्छी गुरुङको पनि छुट्टी हुन लाग्यो। यो बसमा अब फर्स्ट र लास्टै हो यो। यसरी झ्याउ लाग्यो बसमा त यार, बेसी टाइम लाग्दो रहेछ। ओ my God, यस्तो छ भ्यू। ल उफ, त्यो कान्छीको स्कुल हो, त्यहाँ चाहिँ बच्चाहरू भलिबल खेल्दैछ अहिले स्कुलमा। ओहो हो, भ्यू हेर्नुहोस् ल, भ्यू डाँडा काँडा है। अब कान्छीसँगै फर्किन पर्ला है, म मात्र जानुभन्दा। यहाँतिर गाडी गाडी छ, माथि हेर्नु हिमाल गाइस, हिमाल। आम्मामामा कस्तो सेतो देखेको यार। ल let's go. ल यस्तो छ यहाँदेखिको भ्यू है। माइली डन त्यही छ, उसको के सामान आउँदैछ अरे गाइस, यहाँ कुरेर बसिरहेछ है। ल अनि कान्छी गुरुङको चाहिँ आज स्टाफ मिटिङ छ अरे, त्यही भएर म चाहिँ नकुरिकन अब सिधा नानी गुरुङलाई भेट्न जाँदैछु। Let's see मेरो प्यारी प्रिन्सेस के गर्दैछ होला। ल गेट आयो सभाथरको है। सासै फुल्ने खाले यहाँको एल्टिट्युड माथि छ नि त, चिसो चिसो हावा। आइपुगेँ म कान्छी गुरुङको घर। ल नानी गुरुङको आवाज यहीँसम्म सुनिरहेछ है। आमा आमामामामामा को ठुलो मान्छे हो? को म?
बाबु।
अनि बाबुको नाम के हो?
मितो।
अजित। आउने बित्तिकै खाना दियो त यसले त मलाई। ल खुलाइदेऊ यसरी। आमा ज्यू। के खाएको नानी गुरुङ? के खाएको? चिप्स भन न। आऊ आऊ समातिन्छ एकचोटि। नानी गुरुङ यता मा गरिदियो सबैजनालाई, हेलो गरिदियो यहाँ। बाबा आयो भन।
बाबा आयो।
आयो। मा देऊ न त बाबालाई। खै मा गरेको? ओ my God, नानी गुरुङ त यहाँ चिप्स पो खाँदै रहेछ त गाइजहरू। हेलो गरिदेऊ नानी यता।
आयो।
हाउ रे, केलाई हाउ गरेको? के छ माथि? मापजो सञ्जन मुवा। मापजोलाई हाउ गरेको हो कि ए भैँसीलाई हाउ गरेको रहेछ? भैँसीलाई हाउ गरेको? हाँ गर्न त हाँ। आमामामा नानी गुरुङ को हो?
दिदी।
दिदी हो?
दिदी।
ल जाऊ दिदीसँग। आमामामामामा तिम्रो नाम के रे? रेबिका है? रेबिका है। देख मलाई तिम्रो नाम याद छ अहिलेसम्म। रेबिका दिदी हो? रेबिका दिदीलाई पनि ना गर न त। आफूले दिएर आफै खाने रे। आमामामामा मिठो भयो। रेबिका छुट्टी भयो स्कुलको? कसरी आयो त घर स्कुलको छुट्टी नभइकन?
छुट्टी भइरहेको।
ए हो, के हो त नि नाकको तल घिउ स्वाट्ट तान्छ भाइ। नानी गुरुङ तिम्रो घिउ त छैन? ल गाइस, अब म हल्का फ्रेस हुन्छु, त्यसपछि फेरि भेटौँला। यो म्यान यहाँ यसले हेरेको बसेर फोनको स्क्रिनमा हेर्न आयो फेरि यता। ए फेरि उता गएँ हेर्न। म देखेछु, म देखेछु, देखेछ म। ल नाच्दैन त नानी। ढिम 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 ढिम।
हजुर हजुर,
म को हो नानी गुरुङ?
बाटो।
नानी के भन्छ अरे बाजेले मादल कसरी बजाउँछ अरे?
खेल्नु भयो साथी।
ढुन्टु ढुन्टु गर्दै बजाउँछ।
बाबै गिटार खेलेर
गिटार बजाउँछ यसरी मैले। नानी छुई होस्, बाबाले गिटार कसरी बजाउँछ अरे? कस्तो स्मार्ट छ यार यो
छिटो यो बारे।
नानी गुरुङ। ल फ्रेस हुन पर्यो। ऐ थाक्यो। नानी गुरुङ के खेलेको? बल? यता हान न त, यता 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 हान, यता। ल लात्तले हान। Very good. ल नानी गुरुङ त बल खेल्छ, फुटबलर हुन्छ क्या? देब्रे खुट्टाले हान्छ अझै। ल यता हान, यता। ल हान, त्यहीँबाट हान, त्यहीँबाट यता हान। ल हान अब, हान भुस्युँ। फेरि हान, फेरि हान, फेरि। अँ अँ कता आएको यहाँ यति नजिक? देब्रे दाहिने दुइटै चल्छ हो न। बुसुङ गर बललाई। ए बल भाग्यो, बल भाग्यो, बल भाग्यो। कता आयो नानी? कता आयो नानी गुरुङको साथी? ओह अब घाम डुब्न लाग्छ गाइस बिस्तारै बिस्तारै। आमामामा, डनहरू, सिक्लेस गाउँको डनहरू हो। बिस्तारै हिँड बिस्तारै। आमामामा दादा रे भाइ, को छ दादा त्यहाँ? भित्र घुस्यो त। आमामामा यो के गर्नुभएको हो त नि? तोरो ए भेडाको उन हो, यसलाई अब धागो बनाउने हो। गाइजहरू यस्तो भेडाको उनको धागो बनाउँछ सिक्लेस गाउँमा। भेडा कालो रहेछ कि हो वा?
कालो भू, रातै भू, सेतै भू।
ए हो।
अहिले कालो मात्रै
कालो भेडा, कालो कालो धागो बनाउन लाग्नु भइरहेछ है। तपाईँलाई चाहिँ धागो बनाउनु भएन? आएर कि यो चाहिँ खोर्सानी सुकाउनु भइरहेछ है यहाँ चट्ट पाराले। यो चाहिँ मापोजोको दिवा, मापोजोको घर कस्तो राम्रो छ गाइज यहाँ। ल हेर लामो यस्तो राम्रो घर, आँगन, कुखुरा। उही चट्टै यहाँबाट देख्ने भ्यू आँगनदेखि डाँडा काँडा। ओहो म जहिले आउनु त ताङटिङ गाउँ देखाउँछु नि त गाइजहरूलाई होइन, त्यस्तो क्लियर चाहिँ देखेको छैन आज चाहिँ। कहाँ छ हौ यी ताङटिङ गाउँ? अहिले 6 महिना देख्ने बेला देखाउँछु है म। यो ए नानी गुरुङ कहाँ गयो तिमी? सादगी ए चल्ल चल्ल, कहाँ आयो नानी गुरुङ? नानी गुरुङ कता आयो नानी गुरुङ? आमामामामामामा। ल नानी नाच्देऊ त, नाचेर देखाइदेऊ त। ढिङ्की पिटिङ ढिङ्की पिटिङ ढिङ्की पिटिङ ढिङ, ए ढिङ्की पिटिङ ढिङ्की पिटिङ ढिङ्की पिटिङ ढिङ। राम्रोसँग नाच न, आफ्नो बाजे जस्तै नाच्दा नाच्दा लोट्छ फेरि। ढिङ्की पिटिङ ढिङ्की पिटिङ ढिङ। यता आऊ नानी यता। ल नाच नानी गुरुङ नाच। ढिङ्की पिटिङ ढिङ्की पिटिङ ढिङ ढिङ्की पिटिङ ढिङ ढिङ्की पिटिङ ढिङ। के उस भयो भित्र छस्स गरेर त। ए नानी यता हो यता। ऊ बन्दुकले हान्यो, बन्दुक ढिच्क्याउ ढिच्क्याउ धुम धुम रे ढिच्क्याउ। नानी गुरुङको साथीहरू हो नानी? नानी अरे बन्दुक चलाएको र बन्दुक दादाले। ल अब हामी ओ नानी जाम अब नानी गुरुङ यहीँ खेल्दा पो मस्त छ यो। नानी गुरुङ जानै मानेन हो घर गाइजहरू।
जाम नानी गुरुङ। नो रे चाहिँ जाम भनेको। म त गएँ है त फेरि, म त गएँ के रे, बाई बाई। हेर्छ अझ बाई बाई भन्यो भने त फेरि। जाम जाम भनेको। ऊ पछाडि हेर त कुकुरी कुवा, तिम्रो पछाडि कुकुरी कुवा हेर त। ऊ कुकुरी कुवा पछाडि हेर, पछाडि ऊ कुकुरी कुवा देख्यौ? समाता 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 कुकुरी कुवा। आऊ नानी, ल जाम अब, ल यता आऊ, यता यता आऊ नानी। ठिक हो, ठिक हो। ल म त गएँ है, म त गयो। ल चप्पल खसेछ। ल आऊ जाम, आऊ चप्पल लगाऊ, आऊ। अब यसलाई बोकेर जानुपर्छ यहाँदेखि। ल गाइज अब खाजा खाइदिनु लाग्यो हल्का। आत्तु छ कि नानी गुरुङ? आत्तु यसलाई पो खान मन लाग्छ क्या। आत्तु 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 बल्ल गयो। नानी गुरुङको साथीहरू गाइज। के पढेको नानी गुरुङ? एबिसिडी पढेको हो?
ABCD गर्दा बल कहाँ गयो?
ए हो, एबिसिडी गरेको नानी गुरुङले। ल एबिसिडी गरिदेऊ त नानी। एबिसिडी बायाँ हातले लेख्छ यार। ABCD. Miss Rupa has arrived गाइजहरू होइन। भर्खर यता मतिर मैले लिएर जाँदै थिएँ, मिस रूपा आउने बित्तिकै उता हाप्पा गरेर गइगयो नानी गुरुङ त। कति धमिलो भएको भिला।
बाबुले के ल्यायो भनेर त ह्याप्पी भनेछ त।
ह्याप्पी किन?
भिडियोमा के छ हाम्रो स्कुल ड्रेसमा यस्तो भिडियोहरू केही नहाल्न भनेछ है।
ए हो, ल यो लास्ट भिडियो हो भनेपछि।
अब
यो झनै स्टप हुने बेलामा पो चल्छ झनै। स्टप स्टप हुने बेला पो हल्लिन्छ यो त झनै। खोइ नानी गुरुङ स्टप गरेको? किन हिर्काएको? बरेलाई हान्ने होइन, बरेलाई। अब मलाई पनि हिर्काउँछ यार। SCOP stop stop नानी गुरुङ स्टप स्टप।
Boss, power is 50% now.
नानी गुरुङ हेलो, राति भयो, राति भयो गाइज, राति। अब हामीहरू चट्ट लगाएर डिनर गर्छौँ होइन एकछिनमा। ल गाइज, आज कान्छा रक्स आएको यहाँ ढेँडो खान लागेको छौँ हामीहरू चाहिँ मासुसँग चट्ट पाराले। हाम्रो भाइहरू आएको छ।
ससुराले गएर ढेँडो दिएन भन्दाखेरि
कस्तो नभन्नेहरू भनिसकेको छु मैले। हामी ढेँडो खान लागेको छौँ गाइज।
ससुरालीमा आएर ढेँडो खाँदैछौँ हामी सिक्लेस गाउँमा।
我没弄，几十没完。
हाम्रो यता भाइहरू छ है, हेलो गरिदियो भाइ, हेलो। ल चट्ट पाराले है, हाम्रो गोमा डनको दाईहरू हो गाइजहरू है। यम नानी हेलो गरिदियो यता छिटो, नानी हेलो गर, हेलो। खोइ हेलो गरेको मुखले पनि हेलो भन न नानी, हेलो भन। अँ भयो। मा नानी पिरो छ है नानी गुरुङ, हाई हाई गर्दै आउँछ।
哎，
उहाँ हुनुहुन्छ हाम्रो वरिष्ठ मा नानी। मा नानी हेलो। मा नानी हुन्छ हाम्रो सुमित्रा सालीको मम। उहाँ हुनुहुन्छ हाम्रो वरिष्ठ सासु आमा हुनुहुन्छ उहाँ चाहिँ है, मिस रूपाको मम। अनि मेरो सासु आमा, उहाँको त के कुरा गर्ने गाइस, सबभन्दा वरिष्ठ कलाकार मिस रूपा गुरुङ।
फेरि आयो बरिस्ता। तिमीहरूको टिकटक लाइभमा बसे जस्तो लाग्छ कि बरिस्ता भनेर कि।
अनि टिकटक लाइभ त लाइभै हो नि त। अनि है नानी गुरुङ, तिम्रो ममलाई वरिष्ठ भनिदेऊ त, वरिष्ठ।
पेचौँ ना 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 ना
ल ल गाइस, अब एउटा बाइट खाएर देखाउँछु है तपाईँहरूलाई म।
काले टाकु ना
यहाँको चाहिँ चट्ट लाएर बेसरी जाडो हो गाइस सिक्दैछु गाउँमा त, साँझ साँझ भएपछि राति राति भएपछि त चिसो। दाल भयो भयो, यतिकैसँग खान्छु। दालसँग नि के ढेँडो खान्थ्यो नि अनि चट्ट पाराले।
ले पाउँछु फेरि
भ्लगमा त बोल्न पर्छ कि न त, साइलेन्ट भ्लग हुन्न फेरि। भ्लग भएर बोलेको न त म यसरी त बोल्दिनँ नि त गाइजहरू है, सबलाई थाहा नि।
हो।
टेस्टी। एकचोटि गाइस कान्छी र मैले मुकबाङ भिडियो गरेको थिएँ, ढेँडो खाएको, हेरे होइन भने हेर्नु होला है है।
ए गर्नुहोस् हाँ
ल ल अब एकछिनपछि भेटौँ ल, खाँदा खाँदा भ्लग गर्न मिल्दैन, यो मुकबाङ भिडियो होइन गाइस, त्यही भएर है। यो नाच्यो नानी गुरुङ नाच्यो, ढिङ टिपी टिङ टिङ टिपी टिङ टिङ। मादल बजाइदियो, मादल, मादल बजाइदियो। उइ उइ घुम्देऊ घुम्देऊ नानी घुम्देऊ।